अहिले हामीले नेपाली राजनीतिको यथार्थ के हो भने यहाँ कम्युनिस्ट भनिएकाहरू नै कम्युनिस्टको विरोधी भएका छन्, कम्युनिस्ट भएकाहरूले नै कम्युनिस्टलाई सिद्धाउन चाहिरहेका छन्। हाम्रो पार्टीलाई थाहा छ छैन तपाईँहरूलाई? एउटा अध्यादेश ल्याएर हाम्रो पार्टीलाई स्वतन्त्र पार्टीको हैसियतमा पुर्याएर अनि यो पार्टीका सबै मान्छेहरूलाई अनि जहाँ पनि जान दिने, जसरी जनता समाजवादी पार्टीलाई पुर्याउने काम भयो, दोस्रो तारो हामी बनेका हौँ। यो यथार्थलाई बुझ्न सकेनौँ भने हाम्रो गफले मात्रै केही हुने भए छैन। मदन भण्डारीले भन्नुहुन्थ्यो, कुराले चिउरा भिज्दैन। कुराले चिउरा भिज्दैन। त्यसो हुनाले चिउरा भिजाउनु छ भने कि दही नै चाहिन्छ कि दुधै चाहिन्छ। त्यसो हुनाले यहाँको यथार्थतालाई महसुस गरेर बुझेर अगाडि बढ्नुपर्ने आवश्यकता पर्छ।